साठीहरू काम छैन, दुनियाँ गन्दै गरेर लाइभ गरेर गन्दै गरेर गरी खाउ न यार। पहिले छोडेर बाँच्न सकिन्न हामी, अब सहारा चाहियो उसलाई। राँडीहरू काम छैन, मेरै पहिले छोडे मलाई सहायता देऊ त अब। मेरै पहिले छोडेको छ मलाई। अब मेन कुरो भन्नुपर्दा मलाई सहारा देऊ त यार, पैसा हालिदेऊ त यार, दोकान गरेर खानु पर्यो कि केही न केही गर्नु पर्यो, पिन्जाडा सिन्जाडा बनाउनु पर्यो म पनि। को होइन यार दिदीबहिनी, सिरियसलीमा भन्नुपर्दा हटली एकदमै सरी है, धेरै बोलेको भए कसम से सरी होइन। होइन मान्छेले एउटा चाहिँ पुरस्कार पठाउने गिफ्ट पठाउनेको ठाउँमा त एउटा पैसा हालिदिए पनि त उसले केही बिजनेस गरेर खान्छ नि त। बिजनेस गरेर खाओस् न बिचरा, उसले केही गरी खाओस्। अनि त्यो मोबाइलबाट हराएपछि अनि त्यहाँबाट दुनियाँले कुरा काट्न पनि छोड्छन्, अनि टाउको पनि दुख्दैन, औषधि खान नि पर्दैन होइन, दुनियाँले यस्तो भनी अनि पिर मान्न नि पर्दैन, टाउको समात्न नि पर्दैन, गर्न नि पर्दैन, आफ्नै दुनियाँमा रमाउन। बरु केही बिजनेस गरेर गरी खाऊ। बिजी भएपछि मान्छेको नौथरी कुरा पनि हुँदैन, नौथरी मनमा कुरा पनि खेल्दैन। जब मान्छे बिजी हुन्छ नि त्यो खल्ली बली सबै कुराहरू, जब मान्छे हि गर्नतिर लाग्छ नि अनि अर्काको कुरा सुन्ने, अर्काको पोइन्ट उठाउने,
रिक्वेस्ट नगर नि यार, कति रिक्वेस्ट गरेको, मोबाइलै ह्याङ हुने गरी रिक्वेस्ट गर्छ। रिक्वेस्ट गर्ने काम छैन तिमीहरूको, काम नपाएकोहरू रिक्वेस्ट किन गरेको?
त्यो होइन नि यार। अब भन्दा तिमीहरूलाई अर्काले जेसुकै गरोस् किन चासो खासो पर्यो होला भन्ने भयो होला तिमीहरू दिदीबहिनीहरूलाई, त्यसको लागि हटली सरी। यदि मिनाले पनि सुन्नु भएको छ भने एकदमै हटली सरीमा रेस्पेक्ट गर्छु होइन। हामी सबैजना दिदी बरु दिदीबहिनी मिलेर बरु हाम्रो मिनालाई बरु 5-5 हजार हालिदिउँ त ल, यत्रो दिदीबहिनी छौँ ल त, 5-5 हजार हालिदिउँ त हामी ल त। म पनि हालिदिन्छु मिनालाई ल त,
म पनि हालिदिन्छु ल, 10,000 हालिदिन्छु म पनि
साँच्ची ल। म त धेरै सक्दिनँ होइन, मेरो छँदा पनि छैन ल, 5,000 मैले हालिदिन्छु ल मिनालाई ल। एउटा गरी खाऊ न, पैसा गरी खाऊ। आहा लाइफमा आहा दुनियाँदारी बोलेको छ, यस्तो गरेछ, फलानी यति भनेको छ, ढिस्कानी यति भनेको छ।
हालिदिन्छु ल। काम गर्ने हो भने यति लगानी गरेर म नि हालिदिन्छु,
गरी खाऊ न यार, गरी खाऊ, सक्दैन भने टिकटकबाट हराऊ।
तँलाई के हालिदिन्छु रे?
सहयोग गरिदिन्छु भनेको क्या।
हो त्यतै दुखा पाएको चाहिँ म नि हालिदिन्छु 10,000 ल।
आफ्नो घर बिग्रेको थाहा छैन, जाने भर छैन। कसलाई भनेको रिजा के अरे सीता रिजाल कसलाई भने तपाईँले? सीता रिजाल
सिया दिदी, यो कमेन्टको पछि नलाग्नु के, जोसँग छ नि त्योलाई पो गर्ने हो।
होइन, चिनेको मान्छे हो कि? चिनेको मान्छे अरूलाई भएकै मतलब गर्थिनँ, चिनिरहेको मान्छे हो कि मसँग। आफ्नो घर बिग्रेको थाहा छैन, जाने घर कता भने हो?
भर्खर यो सियाले के भन्या? ओ सिया, 4 लाख तिरेर कतार आएर कसले कमेन्ट अफ नगर्ने, 4 लाख तिरेर कतार आएर काम गरेर खान नसक्नेले अब तँलाई के?
मिना, फेरि मैले मिनालाई भनिदिएको छु राम्रो मुखले होइन, तपाईँको एड्रेस मलाई फेरि टिकटक फेरि मैले रिस उठ्यो भने फेरि अलिक भिडियो हालेर फेरि मैले फेरि उ गर्न नपरोस् है। फेरि मैले अलि बोल्ने बेलामा नि अलिकति उ गरेर बोल नि फेरि भनेको छु त मैले। मेरो बुढोसँग म नबोलेको धेरै भयो, तर तिमीहरू जस्तो दुनियाँको पोइ खोज्दै दुनियाँको लाडो चुस्दै म खाना पाइने मलाई आँट चाहियो भन्दै हिँडेको छैन मैले तिमीहरू जस्तो।
अरे यार म पनि राँडी हो यार, म के गर्नु हो, बुढो खोज्दै जानुपर्ने हो र म राँडी र?
ऊ उस्मानी बिचरा डिभोर्स भएको मान्छे थाहा छ, उसको झन् सौता लिएर आएको छ ऊ सिस्टरको डुडुन्डा घर छोरी छन् भनेर बताउँछ तिमीहरूले।
ए म ए हेर्नु, म याजमा भर्खरको केटी छ, भर्खर बिहे गर्ने, मेरो झन् बुढै छैन, मैले के गर्नु,
ऊ बिचरा बुढो डिभोर्स गरेर अर्को ऊ ल्याएर बसेको छ बिचरा, कान्छी ल्याएर डुडुन्डा घरमा।
म कुवेतीको घरमा छु, अर्को बुढी ल्याएको हो, मैले के त्यस्तै गरेर हिँड्ने हो?
ऊ विदेशमा चाहिँ विदेशमा वा कुवेतमा भाँडा माझेर खाएको छ उसले, भाँडा माझेर थाहा छ तिमीहरूलाई रन्डीहरू। के भन्छ यो विषयमा? उसलाई नि त आँट देऊ नि त्यसो भए, पैसा सैसा हालिदेऊ, भिन्जाडा सिन्जाडा पठाइदेऊ।
गतिलो आइमाई भयो भने आफ्नो बुढोले अर्को ल्याए पनि त्यही बुढोको ध्यानमा बस्न सक्नुपर्ने नारी हुनुपर्छ।
तिमीहरूलाई गरेर खान सक्दैन
बुढोले 7वटी बुढी ल्याए पनि त्यही बुढोको तबदानमा बस्यो भने लास्टमा त्यही बुढो आफ्नो हातमा आउँछ के, बुझ्यो?
अनि होइन भने होइन, आफूले गल्ती गरिसकेपछि खोज्न पनि सक्छ कि ओइ प्यारी।
मेरो 5 सालको छोरी छ, 5 सालको छोरी छ, मेरो बुढोले अर्को ल्याएको छ। म खाडीमा दुःख गरेर 20 घन्टा काम गर्छु, 20 घन्टा काम गर्छु। तिमीहरू गतिलो भइदिए
उसले विदेशमा काम गर्छ बिचरा, अनि उसलाई पनि आँट देऊ नि त त्यसो भए।
तिमीहरूको
अब उसलाई पनि त रहर छ विदेशमा बस्नलाई, घरको छोरछोरी छोडेर उसलाई रहर छ बस्नलाई, उसलाई आँट देऊ त ल कसैले।
होइन, गतिलो आइमाई भयो भने बुढा ल्याउँछ कि नल्याउने होइन, आफू सत्यमा बस्नु पर्यो नि त। बुढाको सत्य सिन्दुर छ भने त्यही बुढाले हजारवटी बुढी ल्याए पनि, हजारवटा बुढी ल्याए पनि त्यही बुढाको तब ध्यानमा बस्यो भने भोलि देविकालाई छोडेर त्यही मिनासँग जान्थ्यो कि कुमार, हो कि नै भन्नु त?
त्यही त हो, बल्ल पोइन्टको कुरा गर्यो तिमीले, पोइन्टको कुरा बल्ल गर्यो हो नि। हो, मैले पनि त्यही भनेको, मैले पनि त्यही भनेको, आफू गतिलो हुन परेन अर्काले त्यत्रो उसो भन्नलाई त।
अनि भरतेलाई समातेर किन जाने अर्काको बुढो हो भन्दा भन्दै?
त्यही त।
यो महारानी मसँग च्यालेन्ज गर, मसँग खेल्छस्, मसँग आइज। महारानी धेरै च्याइचुइ नगर, तेरो 4 वर्ष पहिलाको रेकर्ड, मेरो ज्यानिस दाईलाई गाली गरेको रेकर्ड पनि छ, बुझिस्?
मसँग नै छ, मसँग छ यो रन्डीको रेकर्ड। मलाई कम त गाली गरी बिहान यार, बिहान यार रन्डी यो साला खातिनी साला।
त महारानी धेरै च्याउ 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 नगर के, बुझिस् नि, बुझिस्? गल्ती त चारैजनाको छ त, गल्ती कुमारको पनि छ, देविकाको पनि छ, भरतको पनि छ, ऊ मिनाको पनि छ। त्यो गल्तीलाई गल्तीको त्यहाँ गल्ती हुन्छ, गल्तीको रेजन गर्ने कि नै?
त्यही नि भनिरहेछ बिचरा सबैजनाले गल्ती छ गल्ती छ भनेको छ भाइ। एकरो ठस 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 पारे, एकरो ठस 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 पारे, त्यो होइन नि।
त्यो एकचोटि 5 मिनटको मजाकले जिन्दगी बेच्ने होइन के, 5 मिनटको मजाकले त्यो के हुन्छ, चिलाउँछ। त्यो चिलाउँछ भनेपछि म चाहिँ काङ्डो खोज्छ, त्यहाँ हाल, औँला हालेर फाल। म चाहिँ अर्काको बुढोसँग किन जाने?
महारानी दिदीको एक मुद्दाको लागि छैन के न्यु खोजेको यार भने माचिक्ने दम देखाउने भए हामीसँग पनि छ लुकेको शरीरमा के अरे लुकेको बल छ।
अरे
माचिक्ने रन्डा रन्डीहरू कसले कमेन्ट गरेको रियल आइडीमा आइज त ल।
पावर
माचिक्ने रन्डीहरू, माचिक्ने फेकमा कुट्ने तिमीहरू।
हामी रियल फेसमा बोल्छौँ के, तिमीहरू जस्तो फ्याँके बनेर हिँड्दैन। जब आफ्नो शरीर नै बेचेको छैन भने, हामीले आफ्नो शरीर नै बेचेको छैन भने रियल फेसमा बोल्ने हो, के को डर? तिमीहरू जस्तो होइन, बुझ्यो नि?
अर्को त्यो फेरि को डन रे, त्यो के डन रे, त्यसको नाम पनि आना फेरि हिक्मतवाले डन, त्यो रन्डीकी छोरी माचिक्ने हो।
महारानी धेरै चाहिँ चाहिँ।
आइज है माथि बोर्डरमा आइज।
हे भगवान, सुन न मेरो एउटा कुरा,
हिक्मतवाले डन रन्डीकी छोरी फ्याँके, तँलाई फ्याँके अनुहार देखाउन नसक्ने नामर्दा रन्डीकी छोरी माचिक्ने पुतली रन्डी फ्याँके, अनुहार देखाउन नसक्ने फ्याँके रन्डीकी छोरी माचिक्ने
यता सुन न सिया दिदी, सिया दिदी, सिया दिदी, बुढोसँग भए पनि होइन, बुढोसँग भए पनि आफ्नो जिम्मेवारी आफै निभाउनु पर्छ के।
त्यो हिम्मत वाले त हाम्रो साथी हो, म पनि गाली गर्छु। के त क्लाइन्ट
बच्चालाई आफैले स्याहार्नु पर्छ, घर आफैले ध्यान्नु पर्छ, सासू ससुरालाई आफैले स्याहार्नु पर्छ।
हो नि। म त्यही त भन्दैछु, आफू भलो जगत भलो के, जब आफू नै बेठिक भएपछि हुन्छ त यार।
आफू
आफू चाहिँ दुनियाँको लाडो चुस्दै हिँड्ने, अन्त चाहिँ मेरो पोइ उठायो म एक्लो भएँ भनेर हुन्छ त अहिले आएर?
फेरि त्यही थुकेको थुक यस्तरी चाट्दा कस्तो होला क्या त्यो
अनि त्यही पनि चाटोस्, आफ्नो बुढा हो चाटोस् के, तर आफू सही हुन पर्यो नि त, आफूले न्याय पाउन आफू सही हुन पर्यो के।
बुढोलाई बारम्बार किन सम्झिने के?
चिया बोल्नु भएन नि त, म थुकेको थुक चाट्दिनँ। छि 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 छि, मैले छोडेको, मैले छोडेको।
अनि त्यो पनि चाटोस् के, ओए त्यो पनि चाटोस् के यार, आफ्नो बुढा हो चाटोस् यार, बुढा भनेको बुढै हो, माया भनेको माया हो, चाटोस् के। तर त्यो होइन कि आफूले गल्ती गर्न भएन नि त, उसले गल्ती गर्ने नि अरूलाई भनेर हुन्छ, अनि त्यसलाई आँटिदिएर हुन्छ। अनि अब आँटिदिनु भयो दुवैजनालाई दियो होइन भने किन उ गर्ने?
हे भगवान, सिया दिदी, सिया दिदी, आफ्नो बुढो हो, सुन्नु।
बुढो हो बोलोस् न त, तपाईँलाई के टाउको दुखाउँदा देवीको बिचरा आफ्नो माया भनेको माया हो नि त। लाडो चुसेको र पुती चुसेको बिचरा बुढाबुढी हुने पहिलाका जे भए पनि। अहिले आँट चाहियो।
सिया चुप लागेको भएर।
अरे सिया दिदी
Calm down, cool down baby.
भन्छु ल, एउटा कुरा मात्रै भन्छु ल, ए
आशिष महारानीले हजुरलाई जेपिटी बोलेको आ छोड्दै खल्ली बाल्ली
म एउटा कुरा मात्रै भन्छु ल,
बोलो। सो रन्डीले फोटै राखा ठोकेस्, मलाई माल मतलब छैन त्यो रन्डीले।
यता सुन्नु सिया दिदी, म एउटा कुरा भन्छु होइन, म एउटा कुरा मात्रै भन्छु के सिया दिदी, मेरो नेट सोलो छ यार।
हजुर भन भन आहा।
नेट सोलो भयो तपाईँको।
म एउटा कुरा मात्रै भन्छु के, पहिलाको बुढो हो न होइन होइन भन्ने होइन क्या, 8, 14, 15 वर्षसँगै बसेको बुढो हो, तर त्यो बुढोको तपाईँ ध्यानमा बसेको हुनु पर्यो के। त्यो बुढोलाई आपस बनाउनलाई त्यही बुढोको सत्य सिन्दुरमा बसेको हुनु पर्यो के। दुनियाँलाई खेलाउँदै हिँडेपछि त्यो बुढोले कसरी स्वीकार्ने के?
रेस्पेक्ट गर्नलाई, केयर गर्नलाई, सुन न ओए, रेस्पेक्ट गर्नलाई, केयर गर्नलाई त छोरी मान्छेलाई आँट दिनलाई त आफूले गल्ती गर्न हुन्न के। छोरी मान्छेले चाहिँ आँट चाहिन्छ भने गल्ती गर्न भएन के, आफूले पनि अर्काको घरबार बिगार्न भएन के। आफ्नो चाहिँ टाउकामा चिनेको नदेख्ने, अर्काको टाउका जुम्रा।
20 घन्टा ड्युटी गरेर बसेको
दिदी, यो लिम्बू लिम्बू भनेर तान्नु त, यसले के भन्दैछ तल बसेर?
को लिम्बू खोइ?
यो लिम्बू नि भने यो केटीले कहाँको लिम्बू नि होस्, आइज त माथि।
नताने नताने, को केटी हो? तान्नु तान्नु एकछिन तान्नु।
तिमीहरू न्यायाधीश हो? अरे न्यायाधीश पनि होइन, हामी कोही पनि होइन।
यो तिमीहरूले यो यसलाई यता माथि ल्याउनु त, कहाँको लिम्बू हो?
अन्त गर भन न्यायाधीश सबैजना।
गल्ती गर्न सक्छौ र सम्मान गर्छौ भनेदेखि नि सम्मान गर्न सिक। त्यो होइन भने एक कुरो कसैलाई पनि नपेल।
आइज माथि। यसलाई चुप चुप, यसले के भनेको तल बसेर? ल भन, कहाँको लिम्बू होस्?
के भो तिमीहरू चाहिँ अनि तिमीहरू चाहिँ वकिल, अनि तिमीहरू चाहिँ वकिल,
ओइ
त्यहाँ गएर चाहिँ वकिल भनेर बुझ न, भन न त, त्यहाँ गएर भन न त पहिला।
अनि के त तिमीहरू चाहिँ वकिल भएर अर्काको कुरा किन काटेर बस्नु?
को यो?
तिमीहरू आफ्नो गरेर घिच्न रन्डीहरू भालु
त मुजी नि को हो?
यसो भन्ने मान्छे
मुजी जा जा माचिक्ने रन्डी माचिक्ने
त्यहाँ गएर भन न त तिमी पनि।
भालु देख्दा उता गरेर भन्नु नकाट्नु न त्यसलाई, म्युट हाने ठोक्दै गर्ने हो के?
भालु बेस्या राँडीको छोरी माचिक्ने, त रन्डी माचिक्ने आएर मुजी रन्डीको छोरी माचिक्ने बेस्या राँडीको छोरी
साला लिम्बुनी कि
रन्डी मुजी
माचिक्ने
रन्डी कि
कहाँको लिम्बू होस् रन्डी?
वकिल बनेर आउँछ माचिक्ने भालु बेस्या राँडीको छोरी माचिक्ने, तेरो औकात छ भने
माचिक्ने साला खाचिक्ने बेसिया।
तान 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 बङ्गला तान।
यहाँ आएर बोल माथि आएर मुजी रन्डीको छोरी माचिक्ने
तान न तान, तान त त्यसलाई, तान त त्यसलाई, म्युट हान्नु है, म्युट तान न,
त्यस्तै हो
बेस्या रन्डी माचिक्ने।
तान्नु के त्यसलाई।
त रुन्डीमा चिक्ने निसु डनसँग बोल, रुन्डीमा चिक्ने आएर मुजी चैचुई चैचुई माचिक्ने, हामीले अन्याय भएको कुरा बोल्नै नहुने मुजी।
हान्नु न यार, के हो र? त्यसलाई म्युट हान्नु कि त्यसलाई बोल्नै नदिनु कि त्यसलाई म्युट गर्नु त?
म्युट हान्नु न
त्यसलाई फेको म्याचिङ रन्डीलाई, फेके रन्डीलाई।
माचिक्ने न्युट नहाने मसँग भिडेर देखा भन् मुजी रन्डीको छोरी माचिक्ने भालु बेस्या माच
सक्छस् भने लिम्बुनी हो कि रिम्बुनी हो कि रन्डी कि साला खातिनी माचिक्ने। रियल आइडीमा आइज, फेकमा होइन।
आन गो डाउन when बर सियारा
लिम्बुनी रन्डी साले रन्डी।
मोनिटर हान्नु न 5
गोली सियारा डाउन
सक्छस् भने लिम्बुनी रियलमा आइज, फेके रन्डी।
ओइ सिया, ओ सिया, उता लाइभ बसेर सियालाई जेल हाल्ने कुरा गर्दैछु।
हो।
बडा महारानी।
हालोस् के हाल जेल, हालोस् हालोस्, जेल जान तयार छु म, तयार छु म,
ओइ जेलमा त अनि
छु म तयार छु,
जेल जानलाई पनि त
अर्को काट्दा चाहिँ हुँदैन।
तयार छु कि म जेल जान तयार छु म।
यसो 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 न ओइ सिया, त्यहाँ के भयो भने युट्युबको कुराहरू सब देखाइदिए यसले अरूको विषयमा बोलेर होइन। म पनि बोल्छु त्यहाँनिर, केही ऊ आयो भने म पनि बोल्न तयार छु। म यहाँबाट नि म नि गरिदिन्छु ठिकाना।
ए जेल जान तयार छु यार, म जेल जान तयार छु म। यत्राको मुनि जेल माचिक्ने रन्डीहरू अझै पनि फेरि भन्छु, महारानी रन्डी, रन्डीकी छोरी माचिक्ने बेस्या मारे, महारानी कालोपत्रे रन्डीकी छोरी महारानी रन्डीकी छोरी।
माचिक्ने भालु रन्डी माचिक्ने
ल अब भन् के भन्छ यो विषयमा? सिया ढुक्छस् भनेर सिया ढुक्दैन।
माचिक्ने यो को अघि आएको रन्डी को माचिक्ने अघि आएको रन्डीलाई तान है।
तैँले मलाई चलाइस् नि होइन बिहान, तैँले मलाई चलाइस् होइन, म सिया कस्तो भनेर तैँले मलाई चलाइस् होइन। रन्डीकी छोरी जेल हाल्ने मेरो पुतीको लाडो हाल बरु।
यो सबै वकिल हो न्यायाधीश हो भन्ने रन्डीलाई तान न है। अघि हामीलाई न्यायाधीश हो भन्न माचिक्ने रन्डी माचिक्ने अन्याय परेको कुरा हामीले बोल्न नपाउने मुजी रन्डी माचिक्ने निसु रन्डीसँग बोल रन्डी माचिक्ने
त्यस्ता भन्ने रन्डीहरूले फेरि उतापट्टि देविकालाई गाली गर्दा कस्तो लाड हेरेर बसेको नि फेरि।
साला भालु नि आएर राखेको कमेन्ट गर्छ, ऊ त अर्को लाइफमा गएर हेर्न रन्डी मुजी।
रन्डी मुजी माचिक्ने माचिक्ने
अँ उतापट्टि गएर हेर्न, उतापट्टि गएर हेर, देविकालाई एकहोरो गाली गर्दाखेरि तेरो बाउको कान टालेर बसेको थियो, तेरो बाउको लाडोले माचिक्ने, तेरो बाउको लाडोले पुसेको थियो, लाडोले थुनेको थियो तेरो बाउको कान।
त्यही त
रन्डी लिम्बुनी माचिक्ने भालु बेसी आधार
भालु
माचिक्ने लिम्बुनी भन्ने रन्डी माचिक्ने रियल फेसमा बोल्ने मान्छे हो, रियल आइडीमा बोल्ने मान्छे हो।
कहाँको भालु कहाँको कमेन्ट गर्छ रन्डी मुजी।
माचिक्ने बेस्या भालुनी बेस्या माचिक्ने तेरी आमाको खलपत्र परेको पुथी अलपत्र बनाइदिन्छु रन्डीको छोरी माचिक्ने भालु छ भने मसँग भिरेर देखा न मुजी रन्डी माचिक्ने के बोलिस् आएर मुजी हामीले गलत बोलेको छु मुजी माचिक्ने
तिमीहरूलाई कसले सक्नु प्रभु राम राम भन्नुभएछ हाम्रो सिस्टरले। यस्तै हो प्यारी यार, मान्छे अब यस्तै हो होइन, बढी एटिट्युड देखाउन थाल्छन्। मैले पनि बडो गाली खाएँ कि तर मलाई गाली गरे कि यार प्यारी हो यार, मलाई गाली गरे यार।
भालु ग्याङ अरे। अँ तेरो आमा पनि रन्डी हो।
मसँग रेकर्ड छ हेर केटी हो, त्यो रन्डीले कसरी जेल लाँदै रहेछ मसँग रेकर्ड पनि छ। म जान तयार छु हतकडी लाएर माचिक्ने। यति देशभक्तकी छोरी पनि हो नि, एक दिन जसै मर्नै पर्छ, दुःख गर्नुभन्दा बरु जेलमा गएर घुइँ घुइँ तातो बिहान बेलुका भात पनि दिन्छ अनि भत्ता पनि दिन्छ, कति आनन्द हो गाठे। जान्छु बरु लैजाने हो र तेरो महारानी, तेरो महारानी, तेरो दिदी र त्यो रन्डीलाई लिएर जाने भन्छ।
जेलको कुरा गरेको छ कानुनको टोपीमा थाहा छैन मुजीहरूमा जेलको कुरा गर्ने
केही हुँदैन सिया, त्यो केस हाल्नेलाई
अरे यार मेरो बानी तपाईँलाई थाहा छ अरे त देविका सिस्टर, मेरो बानी तपाईँलाई थाहा छैन?
भालुनीहरूमा जेलको टोपी फेलो टोपी थाहा छैन मुजी।
म डराउने केटी हो, म फेरि बिना प्रुफमा बोल्दिनँ नि।
केही हुँदैन, त्यो झन् केस हाल्नेलाई गाह्रो हुन्छ, तिनीहरू धाइरहनु पर्छ, त्यो केही गर्नु।
सिक्ने रन्डीहरू, रन्डीहरू मसँग रेकर्ड छ नि देविका सिस्टर, बेनाकामा यसरी बोल्दिनँ नि फेरि म, मसँग रेकर्ड छ।
युट्युब देखाइदिने, यसले यस्तो यस्तो बोलेको, यसले यस्तो यस्तो बोलेको।
मसँग यसरी बोलेको थियो, पहिला मलाई यसरी भनेको थियो, बदनाम गरेको थियो, मैले गरेको सकियो। ल त कसरी गर्दा के हाल्दै रहेछ ल त, मसँग प्रुफै छ त। रन्डीहरू आफ्नो चाहिँ केही नदेख्ने अर्काको देख्ने साला।
यसले
कुरै नबुझी कमेन्ट गर्छ यार।
लुम्बिनीको जात बदनाम गर्न आइस रन्डी माचिक्ने त आएर मुजी चैचुई गर्छ रन्डी माचिक्ने। यदि न्यायाधीश हो भने दुईतर्फ बोल क्या मुजी रन्डी माचिक्ने गल्ती त सबैको छ नि मुजी।
हो नि, हो नि, हो त्यही भनेको मैले पनि बोल्ने भए दुवैपट्टि बोल, गर्ने गर, होइन भने चुपचाप बस के, कसैको कुरो कसैको उयो नलियो क्या, नामै नलियो क्या एकचोटि
हामीलाई चाहिँ न्यायाधीश हो भन्ने मुजीहरू माचिक्नेहरू रात दिन लाइभमा बसेर मुजी दुनियाँको कुरा किन काटेको त?
नाम लिएको छ, यस्तै गरेको छ, उस्तो गरेको।
मुजी न्यायाधीश होइन भने लाइभ छोडेर जा मुजी। हामीले दुईतर्फको कुरा गरेका छौँ मुजी, कि त हामीले उसलाई मात्र गल्ती उसलाई मात्रै सत्र सावित्री भनेको छौँ मुजी। तैँले के बोले कि रन्डी माचिक्ने भालु यति गतिले आइमै हुन्छ भने एक्लै गरेर
एक करोड ठोक्या छ, एक करोड ठोक्या छ, उसले त बुढा उठायो अरे, उसले के गर्यो अरे, उसको आठ दिने मान्छे भएन अरे, के अरे। ए दुनियाँ पोइ गुमाएर बसेका छन् हाम्रा दिदीबहिनीहरू होइन, बुढाले डिभोर्स गरेर नि बसेका छन् हाम्रा दिदीबहिनीहरू, छोरछोरी एक्लै पालेर नि बसेका छन् हाम्रा दिदीबहिनीहरू। तिनीहरूलाई चाहिँ आड कसले दिएको छ आजसम्म? त्यसलाई आड चाहिँ कसले दिएको छ अरू दिदीबहिनीहरूलाई? अरू दिदीबहिनीहरू एक्लो छैनन्? यो गाउँमा मान्छे एक्लो छैनन्?
माचिक्ने मेरो डिभोर्सको कागज हेर्छौ माचिक्नेहरू।
यो ठाउँमा मान्छे छैनन्?
मेरो बुढाले डिभोर्स गरेको, मैले डिभोर्स हानेको, मेरो बुढाले सौता ल्याएको माचिक्ने भालुहरू मुजी कोही बिना बाँच्न सक्दैन भने एउटा छोरी पनि छ बाँच्न सकिन्न भने मुजी।
उसको बिचरा डिभोर्स भएको मलाई राम्रोसँग थाहा छ, दुईटा बच्चाहरू छ, डिभोर्स भएको केटी हो यो। देऊ
माचिक्ने चाहिँ मुजी लुम्बिनी कहाँ गयो त्यो माचिक्ने भालु बेस्या मुजी पारा नसन्काने मुजी।
होइन, मान्छेबाट गल्ती हुन्छ होइन के, ठोसे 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 जति बेला पनि ठोसे या त्यो होइन नि। मान्छेबाट उसले भनिसकेको छ त, ममा गल्ती भइसक्यो, यस्तो नगरौँ उस्तो नगरौँ भनिरहेको छ त उसले। मेरो लाइफ पनि फेरि क्यार नखुलेको, मलाई अनुहारै देखाउँदैन
रोज दिदी आउनु
ल खुलेछ।
खै रोज दिदी आउनुभयो के भन्नु? हजुर दिदी दर्शन।
दर्शन भाग्यमानी भयो। के छ कान्छी?
ठिक छ दिदी, एकदम ठिक छ। के हो फेरि हाम्रो मम्मीले फोन हाने हाने गरेर एकचोटि वेट है दिदी, बोल्नु न भन्नु।
अनि के छ खबर? हजुर चेलीहरू नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार सिस।
ए सायलर, अनि यो के गरेको यस्तो विधि यो? ए दिपिका, ए दिपिका है, के अरे देविका।
हजुर हजुर हजुर।
तिमीहरूको के रमिता यस्तो गरेको? हँ, के रमिता, घरमा छोरा छैन, घरमा परिवार छैन, के गरेको यस्तो? लाज लाग्दैन? सोसियल मिडियामा आएर खाएको, हगेको, मुतेको, सुतेको, यहाँ के गरेको त्यो तिमीहरूले?
अरूले होइन, मलाई यहाँ कति गरे
हँ,
त्यो अरूले गर्न बाध्य गरे पऱ्यो।
यो विश्वभरि यो नेपाललाई के जुठो पारेको तिमीहरू? जे यस्तो यस्तो नगर, यस्तो मुख छोड्ने ओर्ने के गरेको यो? कुन साल यो नेपालमा यही छ?
हेर्नु त अरूको लाइफमा गएर हेर्नु मलाई, यहाँ सुन्नु दिदी, अरूको लाइफमा गएर हेर्नु मलाई कति बेइज्जत गरिरहेको छन्, त्यो चाहिँ देख्नुहुन्न तपाईँहरूले होइन?
नेपालको बाबुआमाले यही सिकायो? कसले के भने भन त, कसले के भने?
त्यहाँ हेर्न जानु न हो। अनि बोलेको आज हो, आजै हो लास्ट हामी बोलेको भने मलाई यति यति टर्चर प्रेसर दिएर अहिले आजै हो लाइभ बसेको म।
तिमीहरूको यो म अहिले हेर यो म जीवनमा यो छिरेको थिएन अहिलेसम्म। तिमीहरूको यस्तो यो चली चल यो के हो यस्तो लाज शर्म नभएको दुनियाँ के हो यो? मुख छोड्ने यसरी आएर एउटा सोसियल मिडियामा सारा संसारले हेरेको हुन्छ यार।
हेर्न यसो न, हेर्न जानु न अन्त दिदी, अन्त पनि हेर्न जानु न के गरिरहन् मलाई, पहिला हेर्नु न अन्त बुझेर अनि मलाई यहाँ भन्नु।
अनि आरुषि तिमीहरू यहाँ मुख छोड्ने हो होइन? तिमीहरू दुईजना गफ गर न, त्यो कुनै कुनै कुरा सल्लाहले पनि हुन्छ नि त नानी।
मलाई त्यही शब्द वर्ड युज गरिराखेका छन् नि त, मलाई कति कति धेरै गाली गलौज गरिराखेको नि त।
कसले गरेछ, कसले गरेछ भन त,
कहाँ हेर्न बडा महारानी, एउटा बडा महारानी भनेकोमा जानु
बडा महारानी हो कि बडा महारानी
यहाँ तान त,
हेर्न। अनि एउटा
मलाई
यहाँ तान त, यहाँ
त्यो रमा।
दिदी बिना काममा हेर्नु, म पनि तपाईँ पनि चिताउनु म पनि चिताउनु होइन। मैले मुख छोड्दै छोड्दिनँ, छोड्यो भने मसँग रेकर्ड गरेर मात्रै छोड्छु होइन।
साया साया सुन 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 नानी, साया तिमी पनि सुन।
यति गाली गर्यो मलाई त्यसले।
तिमीलाई अस्तिदेखि मैले कुनै लाइफमा धेरै नबसाइ भने हो कि होइन? तिमीलाई मैले भने होइन, आफ्नो लागि हो कि कान्छी, हामी आफ्नै लागि जोगिने के बाबा। यस्तो सोसियल मिडियामा आएर मुख छोडेर के हो यो?
त्यस्तो हो कि दिदी होइन, उसलाई बेसरी गाली गरेर हिजो उक्लिया।